मायाको भाव बुझ्ने त ऊ मात्रै जस्तो लाग्थ्यो जिन्दगीमा। र मेरो प्रेमलाई बुझ्ने, माया सम्बन्धलाई बुझ्ने।
हेलो एभ्रिवान, सेवारो सबैजनालाई, welcome to my vlog। New vlog लिएर आइसकेको छु तपाईँहरूको सामु। आज चाहिँ विशेष हाम्रो के छ भने होइन, हाम्रो एनिभर्सरी पनि हो आज होइन। हामी कतै घुम्न गयौँ न साथीहरू। अनि आज हामी के सुनाउन लागेको छौँ भने आज हाम्रो पहिला हाम्रो प्रेम कहानीहरू सुनाउन लागेको छौँ। अनि त्यहाँबाट अनि सबैजनाले सुनिदिनु होला हाम्रो कहानीहरू होइन। पहिलादेखि सुरुवातदेखि नै हामी गफ गर्नेछौँ दुईजना बसेर। अनि हाम्रो के के हुन्छ, कस्तो हुन्छ, अनि कमेन्ट गर्नु होला, अनि पुरा भिडियो हेरिदिनु होला, अनि हाम्रो कहानी, प्रेम कहानीहरू सुनिदिनु होला है त साथीहरू। यति भन्दै हामी अब सुनाउने स्टार्ट गर्छौँ साथीहरू।
हेलो साथीहरू,
हेलो सेवारो सबैजनालाई, नमस्ते।
नमस्ते सबैजनालाई। अप्सरा बोखिम युट्युब च्यानलमा सबैलाई welcome छ।
युट्युब च्यानलमा आज चाहिँ किन यिनीहरू दुईजना जोडी आयो भन्दै हुनुहुन्छ होला होइन। अनि आज चाहिँ हाम्रो एनिभर्सरी हो नि त। अनि हामी चाहिँ सधैँ घुम्न जान्थ्यौँ कि साथीहरू। अनि आज चाहिँ हामी एक ठाउँ कहाँ जङ्गलमा आएर बसेको छौँ। अनि त्यहाँबाट अनि हाम्रो पहिलाको कहानीहरू चाहिँ सुनाउनु पर्यो अब साथीहरूलाई भनेर हामी चाहिँ यहाँनिर आएको छौँ साथीहरू। अनि पहिला हामी भेट हुँदा के भएको थियो, पहिला कहाँनिर भेट भयौँ, अनि त्यो सबै सुनाइदिन्छु साथीहरू। अनि पुरै भिडियो हेरिदिनु होला, अनि सुनि पनि दिनु होला हाम्रो भिडियो, अनि लाइक कमेन्ट सेयर पनि गर्नु होला है त साथीहरू। पहिलाको हाम्रो पहिला सुरुमा भेट्दाखेरिको कहानी भन्नु न त ल।
अब अप्सरा बोखिम युट्युब च्यानललाई लाइक सब्सक्राइब गरिदिनु होला।
अलिक ठुलो न
सानो युट्युब च्यानल हो, माया गरिदिनु होला सबैजनाले।
हाम्रो सुरु सुरु अब
अब माया प्रेम स्पर्श भनेको यस्तै यस्तै रहेछ जिन्दगीमा। अब हुन त खासै मायाको भाव बुझ्ने त ऊ मात्रै जस्तो लाग्थ्यो जिन्दगीमा। र मेरो प्रेमलाई बुझ्ने, माया सम्बन्धलाई बुझ्ने। अन्त छोरी मान्छेहरू धन सम्पत्तिमै लोभिन्छन्, लाउरे केटामा र्याल चुहाउँछन् भन्थे, तर त्यस्तो होइन जस्तो लाग्न थाल्यो। यथार्थ माया बुझ्ने मान्छेहरू, त्यस्तै ऊ पनि एउटा मेरो लाइफको यथार्थ बुझ्ने मान्छे। अब हाम्रो सम्बन्ध धेरै लामो समय पछाडि
हाम्रो के भन्नु
एउटा वास्तविक रूपमा परिणत भएको। अब प्रेम सम्बन्ध त लामै थियो, सबैजनाले साथीभाइलाई सबै थाहै छ। तर पनि
र पनि अब कतिजना मान्छेहरूले त बुझ्नु भएको छैन, साथीभाइहरूले बुझ्नु भएको छैन होइन, कसरी चाहिँ यिनीहरूको बिहे भयो भन्ने कुराहरू लाग्छ नि त कति धेरैजनालाई, अब हामीलाई पनि लाग्छ। अनि त्यही भएर अनि तपाईँहरूलाई सुनाउँदैछौँ आज हाम्रो कहानी। अनि पहिला चाहिँ हाम्रो स्कुलमा पढ्दाखेरि भेट भएको, म 6मा पढ्दा चाहिँ उहाँ चाहिँ 10मा पढ्दै हुनुहुन्थ्यो। अनि त्यहाँबाट अनि हाम्रो भेट भयो। अनि भेट भएपछि चाहिँ देखादेख भयो साथीहरू। अनि त्यहाँबाट देखादेख भएपछि चाहिँ अब मन परापर भयो। के के भयो
खासै राम्री चाहिँ थिएन है साथीहरू है, तर पनि
अनि मन परापर भयो। अनि त्यहाँबाट त्यत्तिकै अब जिस्काउनु भयो। अनि जिस्काउँदाखेरि त्यत्तिकै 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 होइन, अनि भयो। अनि त्यत्तिकै भेट पनि हुन थाल्यो। अनि त्यत्तिकै अब मन परापर अरे। त्यतिखेर चाहिँ के थाहा, म पनि सानै थिएँ होइन, सानै उमेरको थिएँ क्या। अब त्यसो भन्दाखेरि अहिले अब सपना जस्तो लाग्छ, एउटा कस्तो लाग्छ भने एउटा कथा जस्तो लाग्छ क्या त्यो सुनाउँदा चाहिँ। अनि कहिले कहिले साथीहरूलाई अब मन मिल्ने साथीहरूलाई सुनाउन मन लाग्थ्यो क्या। अनि त्यो कहानीहरू चाहिँ अनि मलाई चाहिँ कस्तो लाग्थ्यो नि, कहाँ सपना जस्तो लाग्ने क्या। अनि त्यो सपना चाहिँ आज हामी चाहिँ कता एनिभर्सरीमा कता कता घुम्नु जान्थ्यौँ नि त। अनि त्यो गयौँ क्या। अनि नजाँदाखेरि चाहिँ अब के गरौँ के गरौँ भन्ने भयो क्या। अनि एक घन्टा भए पनि हामी त्यहाँ ठाउँमा गएर बसौँ न त भन्ने भयो। अनि त्यहाँबाट कहाँ जाने र भन्नुहुन्छ। अनि घुम्नु मतलब कता कता हामी साह्रो घुम्नु जान्छौँ नि। अनि घुम्नु जाँदाखेरि कहाँ जाने कहाँ जाने भन्ने कुरामा, अनि कहीँ नजाने भन्ने कुरामा त तर मैले यति टाइम निकालेर उहाँलाई ल्याएको छु हाम्रो लभ स्टोरी।
अब
अब
लभ स्टोरी त लामै छ साथीहरू, फिल्म बनाउँदा पनि केही फरक पर्दैन, पछि पैसा कमाइन आफै फिल्म बनाउने हो है। तर पनि अब जिन्दगीमा दुःख सुख बुझ्ने नै ऊ जस्तो लाग्थ्यो। हुन त अब उमेरमा सबैले मन पराउँथे, तर खासै ह्यान्डसम चाहिँ छुइनँ होइन, मन पराउँथे।
कसले
अब
तपाईँलाई मन पराउँथे अनि भन्नुहुन्न थियो त त्यो कुरा त नि।
अनि
त्यो कुरा त अनि मलाई भन्नुहुन्न थियो त तपाईँले।
तर पनि बुझ्ने मान्छे बुझ्ने मान्छे हुनु पऱ्यो नि त।
अनि
कसले मलाई धेरै माया गर्छ अनि कहाँ त्यति भने त्यति भन्दा छोडिहाल्थ्यो नि त।
तपाईँले चाहिँ भन्नु परेन मलाई, मलाई त भन्नुभएको छैन है साथीहरू।
अब
अनि तर पनि त भन्नु पर्छ नि त नि।
कहाँ भनिबस्छ सुनिबस्ने, अब मलाई फल्ना मनपर्छ भने त मलाई मार्दैन।
अनि त्यो त भन्नुपर्छ नि साथीहरू नि। म त भन्थेँ त कति उहाँलाई त सबै थाहा हुन्छ।
हो ल ल ल, कुरा नगरौँ, कुरा नगरौँ।
तपाईँलाई सबै थाहा छैन? अनि सबै थाहा छ। अनि त्यहाँदेखि अनि मेरो चाहिँ सबै थाहा हुनु पनि उहाँको त फेरि मलाई थाहा छैन है। पहिला नै मलाई मन पराउनु भयो।
साथीहरू उसको बोयफ्रेन्ड कहाँ कहाँ थियो मलाई सबै थाहा छ नि त होइन।
त्यसो हुनुहुन्थ्यो। अनि त्यहाँबाट
तर पनि उसले मलाई चाहिँ माया गर्थ्यो, मलाई मन पराउँथ्यो। अब त्यही त भन्नु पऱ्यो, त्यही भएर त बिहे भयो होइन। अब अनि के भन्छ इङ्ग्लिसमा, नेपालीमै भनौँ होला, कसैले विश्वास गरेको थिएन अरे हाम्रो बिहे हुन्छ भनेर चाहिँ होइन। अब अप्सराले कसरी मन पराउँछ र उसले कसरी बिहे गर्छ उसँग भन्थ्यो अरे। तर पनि यथार्थ मायाको भाव बुझ्ने, सम्बन्ध बुझ्ने चाहिँ अब मेरो लागि उनै मात्रै थियो होइन साथीहरू।
हामी दुईलाई मात्रै थाहा छ नि।
तर कतिलाई त डाहा पनि भयो होला हाम्रो बिहे हुँदाखेरि होइन। अब तर पनि मायाको जित भयो, त्यही त पनि अब संसारमा त के हुन्छ र। तर
अनि
अब सबैले थाहा थियो। अब मेरो स्कुल लाइफमा
पहिला
14जना।
अनि म सातमा आठमा पढ्दाखेरि 11 12 पढेर जानुभयो। अनि त्यहाँदेखि पढेर तपाईँ विदेश जानुभयो नि। अनि विदेश जानुभयो। अनि विदेश गएर अनि म आउँदाखेरि म 10 पढिसकेको थिएँ होइन। अनि पढिसकेँ। अनि त्यहाँबाट अनि त्यतिकै फेरि एक वर्ष त्यतिकै बस्यो। अनि त्यहाँदेखि उहाँ पनि आएर फेरि काठमाडौँ जानुभयो। अनि काठमाडौँ जानुभयो र अनि त्यत्तिकै फेरि तल झर्ने झापा झर्ने कुरा भयो नि त साथीहरू। अनि झापा झर्ने कुरा भयो। अनि त्यहाँबाट अनि अब के गर्ने भन्नुभयो। अनि अब के गर्नु,
के गर्ने, बिहे गर्ने नि भरे लगिदिन्छ नि डर पनि थियो। अनि अब झापा आएपछि टाढो न टाढो है, फेरि साथीहरू मन पराउने क्याउ क्याउ नि स्यालहरू माछा झुन्डै जस्तो अप्सरा आउने छ है।
अनि बिहे गरौँ भन्दै हुनुहुन्थ्यो।
अब म खासै ह्यान्डसम पनि छुइनँ, अब तनाव थियो नि हौ, तनाव थियो साथीहरू। तर ड्याम्मै बिहे गरिहाल्यो। अब
अनि बिहे गर्ने भने अब बिहे गर्ने भन्नुभयो, तर अनि म मानेको थिइनँ होइन साथीहरू। अब झापा झर्ने यताउता यस्तो यस्तो भन्नु थाल्नुभयो। अनि अब के गर्नु होइन, अब माया गरेकै मान्छे हो भन्नेतिर गयो नि त। अब भन्दा भन्दा चाहिँ म धेरैचोटि फकाउँदा चाहिँ मानेको है, म 9मा हुँदा नि फकाउनु भएको नि तपाईँले। अनि फकाउँदै हुनुहुन्थ्यो, बिहे गरेर चाहिँ जिन्दगी दुःख सुख चलाउन त भन्नुभयो होइन। अनि दुःख सुख चलाउन त भन्नुहुन्छ खालि त्यसो भन्नुहुने। अनि त्यहाँबाट त्यसो भन्नुभएको थियो हाम्रो चाहिँ, किनकि किन साथीभाइहरूले चाहिँ के भन्नुहुन्छ भने एउटा कुरा चाहिँ छोराछोरी अब त जन्माउनु पर्छ, यत्रो वर्ष किन ग्याप भन्नुहुन्छ। तर अनि हाम्रो बिहा भएको चाहिँ अहिले 6 वर्ष भयो, 6 वर्ष भयो। अब सोचेहरू चाहिँ हाम्रो त्यही हो, मिल्दैन, अब सोचेको जस्तो भने जस्तो हुँदैन रहेछ क्या साथीहरू। अनि हामी चाहिँ अब अहिले नै बिहा नगर्ने, अब सँगै हुने, सँगै रमाउने, सँगै खाने, सँगै हिँड्ने भन्ने कुरा भयो। अनि धेरै हिँड्यौँ पनि हामी, डुल्यौँ पनि हामी। अब यो झापा चाहिँ झापा इलाम होइन कता कता अनि हामी घुमिसकेको छौँ, सबै घुमिसक्यौँ। मलाई घुमाइ पनि सक्नुभयो। अनि तिम्रो रहरहरू इच्छाहरू अनि सबै पुरा गर। अनि त्यहाँबाट अनि अब त्यही भएर नानीको आमा भएपछि तिमीलाई गाह्रो हुन्छ भन्नुहुन्छ क्या। अनि त्यही भएर अनि मलाई चाहिँ भन्छ कति नबुझ्ने कि छोराछोरी नजन्माई यत्रो उमेर भइसकिसक्यो, आफूलाई त लाग्छ कहाँ उमेर गयो होइन। तपाईँलाई कस्तो लाग्छ? तपाईँलाई पनि त्यस्तो लाग्छ नि, नानी घुमोस् डुलोस् जस्तो लाग्छ नि?
अनि नानी कहाँ भए चाहिँ मलाई माया गर्दैन होला, त्यही त।
अनि त्यसै भन्नुहुन्छ। अनि म कता कता घुमिराखेको हुन्छु, डुलिराखेको हुन्छु। अनि अरूले चाहिँ भन्छ किन यस्तो छाडा भन्नुहुन्छ, तर म त्यस्तो छाडा भएर चाहिँ हिँड्दैन होइन साथीहरू। हिँड्नु डुल्नु अनि लाउनु त मलाई त्यस्तै हुन्छ हौ साथीहरू, के गर्नु है, सबैको मन नै त्यस्तो हो कि मेरो मात्रै हो होइन। त्यो चाहिँ अनि कमेन्ट गर्नु होला। अनि म चाहिँ धेरै घुम्छु अनि धेरै हिँड्छु, तर पनि म काम पनि गरिराखेको हुन्छु है साथीहरू। कस्तो लाग्छ तपाईँलाई भनिदिनु न अनि यो साथीहरूलाई। म घुमेको देख्दाखेरि अरूले भन्छ क्या, कति के साथीहरू घुम्नु दिएको हौ उसको बुढाले भन्छ क्या।
अब
अनि त्यसो भन्दा चाहिँ तपाईँलाई कस्तो हुन्छ?
होइन, अब उसले यथार्थ सत्यतामा हिँड्यो भने मलाई खास त्यस्तो पनि लाग्दैन। हुन पनि अब कसैले अप्सरा त केटासँग थियो भन्दा पनि विश्वास लाग्दैन, किनकि म 9-10 वर्ष रिलेसनमा बसेर हामी बिहे गरेको मान्छे हो खास। त्यही भएर नि अब म कसैको बिलिभ गर्दिनँ कि ऊ मेरो श्रीमती कस्तो छ भन्ने कुरा थाहा हुन्छ होइन, र उसले पनि मेरो श्रीमान कस्तो छ भन्ने कुरा थाहा छ। तपाईँहरू प्रेम गर्नुहोस् साथीहरू, तर प्रेमलाई ख्यालठट्टा नगर्नु होला, कसैको जिन्दगी र कसको समयलाई बर्बाद नगरिदिनु होला। कतिले धोका खाएको भन्छन्, हामी त मेरो साथीहरू कति 10 वर्षमा 10जना
धोका पाएको रे।
सँग लभ पऱ्यो होला, 5जनासँग लभ पऱ्यो होला, तर हामीले कहिले त्यस्तो भएन। अब वान एन्ड लभ भन्छ नि, त्यस्तै हो। त्यही कारणले होइन,
मेरो चाहिँ उहाँ चाहिँ सुरु नै हो होइन, अनि सुरु स्टार्टै हो। अनि अब बिचमा मन पराउने मन पर्ने अनि त्यही नि।
अनि त्यही हो। अब कसै कस्तो हुन्छ भने कति साथीहरूको मैले देखेको छु, अब एकजनासँग वर्षौँ लभ परेर धनी केटा आयो भने त्योसँग जाने, अमेरिकाको आयो भने क्यानाडाको आयो भने त्यस्तो जाने, त्यो वर्षौँसम्म एउटा मान्छेको समयलाई वेस्ट गरिदिएर त्यो चाहिँ साह्रै दुःख लाग्छ क्या अरूको जिन्दगीमा त्यो देख्दाखेरि। अब लभ पर्दा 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 गऱ्यो, सम्बन्धमा बस्यो बस्यो, उसँग हिँड्यो खायो डुल्यो, सँगै सुत्यो इत्यादि नि समथिङ त्यस्तै पनि कति देखिएको छ लाइफमा होइन। तर त्यो किन त्यसो गर्नु, बिचराहरूको समय हो एउटा जिन्दगीमा समयभन्दा ठुलो कुरा केही पनि हुँदैन साथीहरू। त्यही भएर प्रेम गर्नुहोस्, नयाँ नयाँ साथीहरू हुनुहुन्छ भने, तर कहिले पनि त्यस्तो खालको अरूलाई धोका नदिनु होला। अब छोरी मान्छेहरूले, छोरा मान्छेहरूले पनि अब त्यही हो, केटी धेरै खेलाउने त्यस्तो काम पनि नगर्नु होला। अब होइन छोरा मान्छे यस्तो हुन्छ खासै, अब छोरी मान्छे यस्तो अब चाहिँ अलिकति हुँदैन जस्तो लाग्छ, किनकि अब धनी केटीको छोरीको बाउ हेर्ने, धनी केटी हेर्ने, धनी केटा हेर्ने, ए धनी केटी हेर्ने, धनी विदेश बस्ने भने त्यस्तो चाहिँ कमै मात्रै हुन्छ त्यस्तो खालकोहरू होइन। तर पनि छोरी मान्छे चाहिँ अलिक धेरै नै हुन्छ साथीहरू, तर नरिसाउनु होला छोरी मान्छेले भन्यो भनेर।
अनि
त्यही भएर सम्बन्धले बुझ्नु होला हामी जस्तै। अब
अनि कहाँदेखि भेट भयो भन्नुहुन्छ नि त, धेरै साथीहरूले क्वेसन गर्नुहुन्छ क्या। उहाँ चाहिँ उता पास्टरको हो हुनु चाहिँ, अनि उहाँ चाहिँ मौली नै बस्नुहुन्थ्यो क्या नि, मौली बस्नुहुन्थ्यो।
अब मेरो बा अब गाइजहरू हुने कति साथीहरूले त हाम्रो युट्युब च्यानल हेर्ने साथीहरूले त कतिलाई थाहा होला नहोला, मेरो अब रियालिटी घर चाहिँ पाँचथर फलैचा हो, तर म ताप्लेजुङै बस्छु, तर म ताप्लेजुङलाई नै म आफ्नो ठाउँ नै सम्झेछु, किनकि वर्षौँसम्म त्यही माटोमा हुर्केको, त्यही माटोमा खेलेको, त्यही कारणले म तेरो घर कहाँ हो भन्दाखेरि म ताप्लेजुङ भनेर रुचाउँछु, किनकि अब जन्मेको भन्दा पनि जुन माटोले सिकायो जिउन, जुन माटोले नै हरेक कुराहरू नै बुझ्नु न समथिङ त्यस्तै हो।
अनि त्यहाँबाट हो। अनि माटोमा खेलेर होइन,
त्यही कारणले पनि तेरो घर कहाँ हो भने म ताप्लेजुङ हुन्छ, थाहा खोला भन्ने रुचाउँछु क्या।
तर उहाँको चाहिँ पास्टर हो है साथीहरू,
तर पाँचथर हो, त्यही कारणले पाँचथरै बसेर उसँग मेरो भेट पनि हुँदैन थियो, बिहे पनि हुँदैन थियो, लभ पनि पर्दैन थियो, कोसँग हुन्थ्यो थाहा थिएन होइन। तर माथिबाट भगवान्ले
पठाइदिएको हुन्छ क्या जोडी।
जुरायो भने केही कसैको लाग्दैन रहेछ, चाहे विदेश जन्मिनु होइन साथीहरू। त्यही भएर कारणले
तपाईँ त्यत्रो विदेश बस्दा पनि अनि खै अनि मलाई कसैले लगेन अरे,
लान त खोजेको, लान त खोजेको है।
कसैले लगेन है, लगेन है साथीहरू, कसैले लगेन।
अब
त्यो चाहिँ के म यसरी बस्थेँ, यसरी भेट भयो भन्नु न अलिक म
सत्य सत्य कुरा हो नि साथीहरू, न म त सत्य कुरा बोल्ने हो।
अनि
सानो तनाव हुन्थ्यो साथीहरू, सानो तनाव हुन्थ्यो मलाई है, त्यस्तो मन पराउने मान्छेहरू खाउ लिम्बू कुरा हाततार भगाएर झापा ल्याएर मात्रै नि हौ, अलिक सन्चो पूर्ण त निन्द्रा नलाग्ने गाइस उसलाई। ल होइन
त्यति साह्रो चाहिँ होइन होला हौ, त्यस्तो साह्रो हुन्थ्यो खै मलाई थाहा छैन, अलिक सानैमा बिहे गरेर ल्याउनु भयो नि।
मान्छेले भन्छ कि साथीहरू तिमीहरू झगडा हुँदैन, आफू खेल्दैन बुढाबुढी। तर हामी चाहिँ अब जति चाटाचाट गरे पनि, जति जे गरे पनि झगडा त हुन्छ, तर हामी भनेको एकछिन
झगडा चाहिँ कस्तो हुन्छ भनिदिनु न त अनि साथीहरूलाई, झगडा चाहिँ कस्तो हुन्छ?
ऊ हाँसिदियो भने मेरो रिस मरिहाल्छ, म हाँसेँ भने उसको रिस मर्छ, फेरि उसले यस्तो आउँछ क्या, फेरि उस्तो रिस उठ्यो भने नि।
होइन बोक्ने हो भने अलिकति रिस त उठिहाल्छ,
अब
तर म धेरै बुझ्छु अरे नि। कतिको बुझ्छ भनिदिनु न नानी, कतिको बुझ्छ निलीले, कतिको यो गर्छ।
रुचाउँछुले म बुढी भनेर रुचाउँदिनँ क्या तिमीलाई, साथी।
अनि के साथी ओके। हामी कस्तो भन्छौँ भने होइन, साथी साथी जस्तो पनि लाग्छ बेला बेला चाहिँ, ल बिहे पो गरेको छैन कि जस्तो पनि लाग्छ, त्यस्तै फिल हुन्छ। किनकि अब गराउनुहुन्छ त्यस्तै फिल। अनि अब त्यही भएर साथीभाइहरूसँग म कति रमाइलो गरिराखेको हुन्छु, तर अब हेर्नेले देख्नेले कस्तो तरिकाले देख्नुहुन्छ त्यो त मलाई पनि थाहा भएन होइन साथीहरू। किन उहाँसँग भनेर भन्नुहुन्छ होला, धेरै हिँड्नु छोड्नुभयो, डुल्नु छोडिदिनु भयो भनेर चाहिँ क्वेसनहरू त्यो भएरले पनि गरिराख्नुहुन्छ। तर
साथीहरू, आज उसले मलाई उसको च्यानलमा, युट्युब च्यानलमा देखाउनलाई मलाई आज खासै म उसको च्यानलमा देखिँदिनँ, लाज हुन्छ क्या अलिकति। म चाहिँ
उहाँ चाहिँ लाजाएर हो, अनि नमान्नु भएर पनि हो होइन, उहाँ आफ्नै टाइपको हुनुहुन्छ नि त। अनि त्यही भएर ए तिमी आफै बनाऊ भन्नुहुन्छ, अनि त्यही भएर अनि आफ्नै तालले आफै दिने भने आफ्नो च्यानललाई आफै बढाउने भन्ने कुरा नि कम्पिटिसन छौँ है बुढाबुढी चाहिँ फेरि, किनकि होइन यात्री लिम्बू पनि च्यानल छ हाम्रो, सब्सक्राइब गर्नु होला।
अब
किनकि हाम्रो कस्तो कम्पिटिसन, बुढाबुढीमै कम्पिटिसन भएर होला होइन, अनि आफू आफू छौँ, अनि त्यही भएर पनि हो साथीहरू छुट्टा छुट्टै भएको। अनि अब फेरि हामी के छ भने हाम्रो बिर्तामोडमा सानो व्यवसाय छ, अनि त्यही भएर हाम्रो सँगै हिँड्ने सँगै उयो गर्ने नै टाइम नै हुँदैन। अनि त्यही भएर म कता गएको बेलामा तिमी जाऊ गएर आऊ भनिदिनुहुन्छ, अनि अब गएर आउनुपर्ने कुराहरू हुन्छ, अनि हामीले म भिडियो बनाउने मन हुन्छ, अनि त्यसमा गएर अनि हामी बनाउँछु। अनि त्यहाँनिर म एक्लै भएको फिल हुन्छ। अनि तर अब साथी अब मेरो हस्बेन्ड चाहिँ अब बस्नुपर्ने हुन्छ नि व्यवसाय गरेर, अनि हिँड्नु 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 त्यति रुचाउनु हुन्न क्या, अब सबै डुलाउने काम यताउता हिँड्ने काम सबै गराइसक्नु भयो नि त। अनि त्यही भएर अब साथीहरूसँग ए जाऊ जान्छ भने जाऊ भन्ने कुरा हुन्छ। अनि हामी चाहिँ यो भिडियोमा मात्र भनेको होइन, आएर पनि हेर्नु सक्नुहुन्छ हाम्रो जोडी कस्तो के भन्ने कुरा हामी त्यस्तो हो साथीहरू। अनि आजको दिन चाहिँ हाम्रो एनिभर्सरी, ह्याप्पी एनिभर्सरी बुढा। Thank you. ए के भन्नुहुन्छ?
लाज हो गाइज, लाज हो।
अनि कति भयो होला भन्दै हुनुहुन्छ होला होइन। अनि अघि पनि मैले भने हाम्रो 6 वर्ष भयो बिहा भएको चाहिँ होइन। हाम्रो ठ्याक्कै
जसो तसो जिन्दगी चल्दैछ, राम्रै चलेर जाओस्, दुख बिराम नभएस्, भगवान्ले केही न त्यति साथ दियो जस्तो लाग्छ। तर जिन्दगीमा दुःख सुख बुझ्ने होइन, एकअर्कामा भयो भने चल्छ जिन्दगी होइन।
दुःख सुख त भइहाल्छ, तर पनि कसरी गर्ने भन्ने कुरामा चाहिँ है। अनि अब
अब बुढी बुढा भनेको त्यही त, दुःख सुखमा साथ दिने भन्ने कुरा त्यही त हो होइन। तर त्यही कारणले सबैको साथ राम्रो होस् भन्ने त हुन्छ, तर कसैको कतिको नराम्रो हुन्छ। अब बिहे गरेको एक वर्षमा डिभोर्स हुन्छ मान्छेहरूको। अब ओके साथीहरू, हामी आज समयलाई थोरै निकालेर हामी आएको होइन। अब उसले अब पुरानो दिनहरू याद आइरहेको छ, जाउँ आज चाहिँ यसो गरौँ भन्ने कुरा भएर हामी आएको।
एनिभर्सरीमा एनिभर्सरीको दिन चाहिँ
अब जिन्दगीमा कहिलेकाहीँ अलिकति सेन्टी हुनु पनि पर्छ जस्तो लाग्छ, तर आज चाहिँ सेन्टी भइदियो नि। अब यसो आएको हामी साथीहरू है, समय थोरै थोरै छ, फेरि भेट्दै गरौँला। सबैले अप्सरा बुकिङ युट्युब च्यानललाई माया गरिदिनु होला, साथ दिनु होला। सानो च्यानल हो, सपोर्ट गरिदिनु होला।
फेरि फेरि पनि मन पराउनु भयो भने हामी फेरि फेरि कमेन्ट गर्नु होला, अनि हामी आउनेछौँ, अनि फेरि अनि ल्याउनेछौँ। अनि साथीहरू होइन, अझै पनि हामीले के के गर्नुपर्ने कुरा हुन्छ अनि कमेन्ट गर्नु होला। अनि यो हाम्रो के भयो कस्तो भयो होइन, हाम्रो यसो हाम्रो भर्खर सिक्दै गरेको अब यस्तै यस्तै त हो नि, टाइम हुँदाखेरि निकाल्ने, अनि टाइम हुँदाखेरि कस्तो मोड हुँदाखेरि हामी आउने जाने त्यस्तो त्यस्तैहरू कुराहरूमा चाहिँ हामी भिडियो बनाइराखेको हुन्छौँ साथीहरू। अनि आज चाहिँ हाम्रो किन दुईजना आएर त्यहाँनिर बसेको होला भन्दै हुनुहुन्छ होला, हाम्रो एनिभर्सरी हो। अनि एनिभर्सरीमा चाहिँ कतै नजाने साथी, अब कतै नजाने भन्ने कुरामा चाहिँ हामी यहाँ आएर
कतै नजाने, जाने थिएँ नि, दार्जिलिङ जाने थिएँ अस्ति, कन्याम घुम्नु गएर नलगेको है साथीहरू। एनिभर्सरीमा लान्छु भनेको थिएँ।
हो दार्जिलिङ लान्छु भन्नुहुन्थ्यो भन्नु चाहिँ
मेरो एकजना मेरो अब मेरो वाइफ भएको एकजना मेरो अब मलाई मेरो माया गर्ने साली छ, मसँगै छ, मेरो बहिनी छ, उसलाई पनि दुईजना लान्छु भनेको थिएँ। उनीहरू कन्या श्री अन्तु जाने रे, घाम हेर्नु जाने रे 7 बजे उठेर होइन साथीहरू। त्यही भएर चाहिँ त्यो उताको प्लान कट भएर आज हामी आएको छौँ साथीहरू।
श्रीअन्तेको भिडियो पनि हेर्नुभयो साथीहरू,
अब यस्तै यसो यसो विगतलाई सम्झेर थोरै आज सेन्टी भएर आएको हुन्छौँ हामी।
हुनु पनि पऱ्यो नि त यो पनि।
त्यही कारणले अब फेरि भेटौँला। शुभ दिन, have a nice day सबैजनालाई।